हौसला प्रदान गरिदिनु भएको छ। यहाँहरूलाई पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामी विशेष गरी हाम्रा पुर्खाहरूले चलिआएको रीति संस्कृति र संरक्षण गरिरहेका छौँ। हामी कहिले तिजमा रोपा जात्रा खेलेका हुन्छौँ र कहिले कृष्ण जन्माष्टमी हामी रथ यात्रा गरेका हुन्छौँ, कहिले हामी लाखे नाच प्रदर्शन गर्दै आएका हुन्छौँ, कहिले हामी कालिका नाचलाई प्रदर्शन गरेका हुन्छौँ र यस पछाडि यस कालिका नाचलाई विसर्जन गरिसके पछाडि हामी फेरि ती मौलिक संस्कृतिसँग सम्बन्धित भएका स्वरूपी नाचलाई पनि हामी लिएर तपाईँहरूको माझमा, तपाईँहरूको घर गाउँमा, तपाईँको ठाउँ ठाउँमा नाच प्रदर्शन गरिरहेका हुन्छौँ।
यहाँनिर बाघको चर्ती कला चलिरहेछ।
अहिले पछिल्लो समयमा हामीहरूमा भएको धेरै तडप र भडपको साथ हाम्रो देश र हाम्रो अन्य संस्कारभन्दा बाहिर गएर हामीले नृत्यहरू प्रस्तुत गरिरहेका हुन्छौँ, तर त्यसलाई हामी चिर्दै हाम्रै संस्कृतिसँग सम्बन्धित भएका झाँकीहरू तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्नेछौँ। हामी जति पनि नाच नाच्छौँ यहाँ, यो संस्कृतिलाई, यो माटोलाई, यो संस्कारलाई सुहाउने खालका झाँकीहरू प्रस्तुत गरेका हुन्छौँ। आजको दिन हो विशेष त हामी आउनमा पनि केही समय ढिला भएको हुन्छ र ढिला भए तापनि तपाईँहरूको माझमा हामी सरासर छिटोभन्दा छिटो हामी तपाईँहरूको माझमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। त्यसकारण तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ यहाँहरू अन्तिमसम्म बसेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुको निम्ति पनि अनुरोध गर्दै हामी यो रोमा भएका साथीहरूलाई के अनुरोध गर्छौँ भने तपाईँहरू पछाडि लाइट छ, त्यो लाइट नछेकिदिनु होला र तपाईँ पछाडि साउन्ड सिस्टम छ, यो साउन्ड सिस्टम पनि भरिसक नछेकिदिनु होला हुनको पनि अनुरोध गर्न चाहन्छु। विशेष गरी यो हामी तिजको ऋषि पञ्चमीको दिन सुरु गर्यौँ र हामी अब तिहारे औँसी चाहिँ हामीले कालिका नाचलाई काट्न दिँदा हुँदैन। हामी तिहारे औँसीभन्दा पहिला हामी यो कालिका नाचलाई सेलाउने वातावरणमा जुटिरहेका छौँ। यो हाम्रो पुर्खौँदेखि आएको रीति नै हो। त्यस कारणले गर्दा चाहिँ हामी अब दिन प्रतिदिन क्रमशः अब हाम्रो यस कालिका नाचलाई यो वर्षको अन्तिम अन्तिमतर्फ पनि आइरहेका छौँ। नमरे बाँचेकालाई साँच्चै अर्को वर्ष फागुन वर्षमा हामी नचाउने प्रयास गर्नेछौँ। अब भने यस कालिका नाचको चौथो ताल, जसलाई हामीले दान ताल पनि भनेका हुन्छौँ, कालिका देवी भगवतीलाई दान गर्ने ताल भएको यसलाई दान ताल भनेको छ। यस दान तालको ताल बजाइदिनुको निम्ति वाद्यवादकमा रहनुहुने समस्त वाद्यवादक कलाकार साथीहरूलाई अब यो दान तालको बजाइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।